ओके, सो आज हामी नेपालको भूगोलको बारेमा अध्ययन गर्नेछौँ। आज कति गते हो? 2082 साल 8 महिना 8 गते। कति गते? ए हो, आज आन्दोलन छ हैन, मङ्सिर साल। सामाजिक। अब यहाँ सुन ल, अब तिमीहरूले बोल्यो भने तिमीहरूले बोलेको आउँछ फेरि, अनि यो कस्ता हावा स्टुडेन्ट रहेछन् भनेको त्यो पनि नआओस्, कस्तो खालको मास्टरको कन्ट्रोलै गर्न सकेन भन्ने कुरा पनि नआओस्। अनि म काटिदिन्छु यो पोर्सन अगाडिको। यहाँ सुन, हामीले आज नेपालको भूगोलको बारेमा, नेपालको सामान्य परिचय पढ्छौँ। नेपालमा हामीले पृथ्वीलाई पढ्नुभन्दा पहिला चाहिँ हामीले नेपालको भूगोलको बारेमा जानकारी प्राप्त गरेको हुनुपर्छ। यसको लागि चाहिँ म तिमीहरूले सार्नु परेन ल, अहिले सार्नलाई पढाउँदै छुइनँ। अहिले तिमीहरूले पहिला कन्सेप्ट बुझ्ने अनि त्यसपछि म सार्न पनि लगाउँछु। जस्तै नेपालको नक्सा यो सेपको छ हैन त, नेपालको नक्सा यो इँटा जस्तो छ भनेर भन्छ नि, यो सेपको छ। यसमा चाहिँ यसलाई मैले के गरेँ भने यसलाई मैले यसरी सिधा राखेँ है, यसलाई मैले यसरी सिधा बनाएँ। अब यसरी हेर्दाखेरि यसको जम्मा हामीले थाहा पाउने बेसिक कुराहरूमध्ये सबैभन्दा पहिला हामीले के थाहा पाउनुपर्छ भने यो टोटल कति छ त, कति भागमा फैलिएको छ, यसको टोटल क्षेत्रफल कति छ। यसको टोटल एरिया चाहिँ 1,47,181 स्क्वायर किलोमिटर छ। म यो सबै लेखाउँछु अहिले, पोइन्ट वाइज लेखाउँछु। अनि हामीले यही एरियाको बारेमा पढ्दाखेरि अर्को पनि के कुरा थाहा पाउनु पर्यो भने हाम्रो जुन लिम्पियाधुरा र लिपुलेख सहितको 2077 सालमा जो नक्सा सार्वजनिक भएको थियो त्यति बेलाको वर्तमान सरकारद्वारा, त्यति बेला नेपालको यो जुन के भन्छ टोटल स्क्वायर छ, टोटल किलोमिटर छ, टोटल क्षेत्रफल छ, एरिया छ, त्यसलाई चाहिँ त्यति बेला काउन्ट गर्दाखेरि त्यो दुईवटा क्षेत्र सहित कति थियो भन्ने विथ लिम्पियाधुरा एन्ड लिपुलेख भनेर भन्यो भने 1,47,518 स्क्वायर किलोमिटर छ। यो भयो बेसिक स्ट्रक्चर, सबभन्दा फर्स्टमा तिमीहरूले थाहा पाउनु पर्ने। यो सबै म अहिले तिमीहरूलाई प्रक्रियागत तरिकाले लेखाउँछु। अब यसमा अर्को कुरा के थाहा पाउनु पर्यो भने हाम्रो यो जुन देश छ है, तिमीहरूले कुनै जग्गा पास गर्न जाँदा पनि तिमीहरूलाई के भन्छ भने चार किल्ला लिएर आउनु भन्छ। तपाईँको जग्गाको अथवा तपाईँको, ओए यहाँ हेर्नु, तपाईँको जग्गाको अथवा तपाईँको घरको चारैतिर कसको घर छ, कसको जग्गा छ भनेर प्रमाणित गरेर वडा कार्यालयबाट लिएर आउनु भन्छ। अब हामीले आफ्नो देशको बारेमा पढ्दै गर्दा यो देशमा चाहिँ यसको चारवटा साइडमा कुन कुन देशहरू छन् भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ है। जुन अब 77वटा जिल्ला छन्, 7वटा प्रदेश छन्, यी सामान्य कुरा तिमीहरूले सानैदेखि पढ्दै आइरहेका छौ, तिमीहरूलाई त्यो लगभग लगभग थाहा पनि छ। जुन थाहा छैन होला जस्तो लाग्छ मलाई, त्यो म भन्दैछु। अब यसमा के छ भने हाम्रो देशको अब यतापट्टि उत्तर छ, यतापट्टि दक्षिण छ, यतापट्टि पूर्व पश्चिम छ, यतापट्टि पश्चिम छ, अनि यतापट्टि चाहिँ के छ, पूर्व छ। तिमीहरूलाई सबैलाई थाहा छ नेपालको उत्तरपट्टि भनेको नेपालको नक्साको यो जुन नेपालको नक्सा छ यसरी, यो नक्साको यो माथिल्लो भागमा यहाँ चाहिँ चीन छ, चाइना छ। केही एरियासम्म, यहाँसम्म कि यहाँ कहाँसम्म भारतको यसरी गरेर चाहिँ इन्डिया छ यसरी है। अनि यो जुन माथिको भाग छ पुरै यतापट्टि चाहिँ के छ त, चाइना छ। त यो नेपालको उत्तर साइडमा चाहिँ हामी चाइनालाई देखाउँछौँ। चाइनाको पनि कुन राज्य छ भन्दा चाइनाको चाहिँ स्वशासित राज्य, जसले चाहिँ आफ्नो शासन सत्ता आफै चलाउँछ, चाइनाकै देश चाइना देश अन्तर्गत नै पर्छ, तर के छ भने त्यो देश चाहिँ स्वशासित राज्य हो, it rules over there, आफैले चाहिँ चलाइराखेको हुन्छ। त्यो चाइनाको तिब्बत भन्ने राज्य छ, कहाँ छ? उत्तर साइडमा छ है। ध्यान दिएर हेर ल, मैले फेरि अब यहाँ के तिमीहरूलाई अरू थोकमा ध्यान नदिने, म यो इन्फर्मेसन तिमीहरूलाई सिकाउँदैछु। यसमा के हेर्ने भने यो पूर्वमा तिमीहरू हेर्न सक्छौ यो आसाम होइन, सिलिगुडी, काकडभिट्टा लगायतका क्षेत्रहरू जसको बारेमा तिमीहरूलाई जेनरली नलेज छ, ती क्षेत्रहरू चाहिँ यहाँदेखि यसरी यता यता छन्। बुझ्यौ बुझेनौ?
अनि इन्डियाकै बिहार जस्ता राज्यहरू, यतिसम्म बिहार जस्ता राज्यहरू, सुपौल जिल्लाहरू, यो जुन के भन्छ यतापट्टिका जिल्लाहरू छन्, ती जिल्लाहरू चाहिँ यहाँदेखि यहाँसम्म छन्। अनि त्यहीँदेखि चाहिँ यतापट्टि अलिकति गयो भने उत्तर प्रदेशका केही राज्यहरू यहाँसम्म छन्। भनेपछि यो जुन दक्षिणको भाग छ यसमा चाहिँ के छ त? इन्डिया छ। इन्डियाको पार्टिकुलरली कुन स्टेट छ त? युपी एन्ड बिहार छ। के के छ अरे? युपी र बिहार। युपी भनेको उत्तर प्रदेश अनि बिहार भनेको त तिमीहरूलाई थाहा भइहाल्यो, किशनगञ्ज बहादुरगञ्ज छ। अनि यतापट्टि पनि इन्डियन स्टेटहरू नै छ, नर्थ इस्ट इन्डिया पर्छ यतापट्टि, के भन्छ उत्तराखण्ड भन्ने राज्य, उत्तराखण्ड भन्ने राज्य पश्चिममा छ, इन्डिया नै पर्छ, यतापट्टि पनि इन्डिया नै छ। भनेपछि तिमीहरूले के सामान्य जानकारी पायो भने नेपालको नक्साको माथिल्लोपट्टिको भागमा यो उत्तर साइडमा चाहिँ चाइनाको स्वशासित राज्य तिब्बत छ, अनि पश्चिम, पूर्व र दक्षिण भन्ने साइडमा चाहिँ इन्डियाका राज्यहरू छन्। पूर्वमा इन्डियाको बङ्गाल राज्य छ है, त्यो बङ्गाल प्रान्त छ नि, बङ्गाल प्रान्त भनेको आसामिज स्टेट्सहरू अनि काकडभिट्टा लगायतका राज्यहरू चाहिँ त्यो पूर्वीय क्षेत्रमा छन्। अर्को अब इन्फर्मेसन के थाहा पाउनु पर्यो भने तिमीहरूले इन्डिया जुन यसरी नेपालको यो जुन नक्सा छ, यो नक्सामा चाहिँ इन्डिया यहाँदेखि जेनरली भन्दा यसरी छ, यहाँदेखि यसरी आएको छ। चाइनाको बारेमा भन्दा यहाँदेखि यता गएको छ, यहाँदेखि यता आएको छ, यो चाइनाको बारेमा हो। अब तिमीहरूले आफ्नो देशको इन्टरनेसनल बोर्डर थाहा पाउनु पर्यो। मेरो खेत त्यहाँ छ भन्दा भएन, कति छ भन्ने कुरा त थाहा पाउनु पर्यो नि त। 1,47,181 किलोमिटर चाहिँ हाम्रो के भन्छ नेपालको पुरै क्षेत्रफल हो। त्यो क्षेत्रफल मध्ये चाहिँ अब इन्डियाको भागतिर चाहिँ हामी कति इन्टरनेसनल बोर्डर सेयर गर्छौँ त? What is the total length of the international border that is been shared within Nepal and India भनेर पनि प्रश्न सोध्छ भेरी सर्ट एन्सर क्वेसनमा। अब इन्डिया र नेपालको यहाँदेखि यसरी नाप्दा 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 यसरी यहाँदेखि यसरी नापेर यहाँसम्म आइपुग्दाखेरि के हुन्छ भने 1690 किलोमिटर छ। कति किलोमिटर छ? 1690 किलोमिटर छ। अनि यो चाइनाको बोर्डरलाई हामीले नाप्यो भने नेपाल र चाइनाको बोर्डर कति छ भन्दा 1236 किलोमिटर छ, 1 2 3 6, 1236 किलोमिटर छ। अनि यसले हामीलाई के देखाउँछ भने अब यो अनि यो दुईटा 1690 अनि 1236 किलोमिटरलाई जोड्यो भने के हुन्छ? 6 9 3 12 को 2 6 2 8 1 9 1 1 2 2926 kilometre total international border छ। टोटल इन्टरनेसनल के छ? बोर्डर छ नेपालको। यो कुरा पनि तिमीहरूले थाहा पायो। अर्को कुरा तिमीहरूले के थाहा पाउनु पर्यो भने अब नेपालको नक्सा त हेर्दैछौ तिमीहरू, मैले यो सबै मेटाउँदै अहिले लास्टमा फेरि लेखाउँछु, मैले अघिदेखि भनिराखेकै छु, तिमीहरूलाई बुझाउने प्रयोजनको लागि मैले सजिलो तरिकाले यसरी कोरेर बुझाउँदैछु। अब तिमीहरूले के हेर्ने भने अर्को एउटा कुरा हेर्, जस्तै यो नेपालको नक्सा हो जसलाई मैले सिधा पारेर राखेको छु। यसमा हामीले के के थाहा पायौँ? यहाँ के छ? चाइना छ। यहाँ के छ? इन्डिया छ। कुन स्टेट छ? बङ्गाल स्टेट छ। यहाँ के छ? इन्डिया छ। कुन स्टेट छ? युपी र बिहार स्टेट छ। यहाँ के छ? इन्डिया छ। कुन स्टेट छ इन्डियाको? नर्थ इस्ट यो के भन्छ स्टेट छ, उत्तराखण्ड भन्ने स्टेट छ। यति थाहा पायौँ। अर्को के थाहा पायौँ हामीले? इन्डियाको जुन टोटल लेन्थ अफ बोर्डर छ, यहाँदेखि यसरी यहाँसम्म, यहाँदेखि यसरी यहाँसम्म, यो टोटल नाप्दाखेरि कति किलोमिटर छ अरे? 1690 किलोमिटर, 1690 किलोमिटर छ। अर्को कुरा हामीले के थाहा पायौँ त? चाइनाको टोटल कति छ? 1 2 3 6 किलोमिटर छ। हामीलाई कसैले सोध्यो भने नेपालले इन्डिया र चाइनासँग टोटल कति इन्टरनेसनल बोर्डर सेयर गर्छ भनेर सोध्यो भने त्यो पनि हामीलाई थाहा भइसक्यो, 2926 किलोमिटर के भन्छ सेयर गर्छ टोटल इन्टरनेसनल बोर्डर। यो त हाम्रो बाहिरी देशसँगको सम्बन्ध भयो। अहिले म नेपालको भौगोलिक अवस्थिति पनि भन्छु। नेपाल चाहिँ भौगोलिक रूपमा कति डिग्री लङ्गिट्युड कति डिग्री ल्याटिट्युडमा अवस्थित छ भन्ने कुरा पनि भन्छु। पृथ्वीमा कहाँ छ त्यो पनि भन्छु। त्योभन्दा अगाडि हामी के हेरौँ भने नेपालको चारवटा कुना छन्। एउटा कुना यसलाई मानिएको छ, एउटा कुना यसलाई मानिएको छ, एउटा कुना यसलाई मानिएको छ अनि अर्को कुना यसलाई मानिएको छ। छ कि छैन? तिमीले आफ्नो घरको वरिपरि को को छ भन्ने कुरा थाहा पायो, तर नेपालकै चाहिँ कुन कुन भागहरूलाई चाहिँ चारवटा सिमाना चारवटा कुना मानिएको छ भन्ने कुरा पनि त थाहा पाउनु पर्यो नि त। अब मलाई कसले भन्न सक्छ नेपालको यो भाग भनेको झापा हो भन्ने कुरा हामीलाई थाहा छ।
थाहा छ कि छैन? झापा, इलाम, यस्ता खालका झापा र इलाम छ, यहीँ माथि इलाम पनि छ, यहीँ झापा पनि छ, यो हामीलाई थाहा छ, यो भाग पर्छ। यहाँ ताप्लेजुङ छ भन्ने कुरा पनि हामीलाई थाहा छ, छ कि छैन? यहाँ के ठाउँ छ भन त? हुम्ला भन्ने ठाउँ छ, त्यो पनि हामीलाई थाहा छ। यहाँ कुन ठाउँ छ भन्दा यहाँ चाहिँ कञ्चनपुर भन्ने ठाउँ छ भन्ने कुरा तिमीहरूलाई सायद थाहा नहुन पनि सक्छ, किनभने नक्सा त्यति स्टडी गरेका छैनौ। अब मलाई भन, यो जुन सिमाना छ नेपालको, यो जुन कुना छ, लाभ यो दक्षिणी कुना भन्छ यसलाई, यो दक्षिणमा चाहिँ नेपालको कुन ठाउँ छ ल भन्नु त मलाई ठ्याक्कै कसलाई आउँछ? झापाको कुन ठाउँ, कुन गाउँपालिका? होइन, झापा गाउँपालिका होइन, यो झापाको कचनकवल गाउँपालिका अन्तर्गत पर्ने लोदावरी भन्ने ठाउँ छ है। यो चाहिँ दक्षिण सिमाना भयो नेपालको। थाहा पायो कि पाएन? याद हुन्छ कि हुँदैन? यो आफ्नै जिल्ला भएको कारणले पनि तिमीहरूलाई यो याद गर्न सजिलो हुन्छ। यहाँ के छ त? यहाँ त ताप्लेजुङ त छ, ताप्लेजुङको कुन ठाउँ छ? यहाँ अलिकति के भन्छ भने कसै कसैले भन्छ ताप्लेजुङको ओलाङचुङ गोला भन्ने ठाउँ हो, कसै कसैले भन्छ ताप्लेजुङको लेलेप भन्ने ठाउँ हो। त दुईटै कुरा तिमीहरूले थाहा पाइराख्नुपर्छ। यहाँ चाहिँ हामी के भन्छौँ? ताप्लेजुङको ओलाङचुङगोला वा लेलेप भन्ने ठाउँ हामीलाई थाहा भयो। अब यतापट्टि आऊ, यतापट्टि जुन यो मधेस प्रदेश छ हैन, मधेस प्रदेशको कञ्चनपुर भन्ने ठाउँ छ। कञ्चनपुरको कुन ठाउँ छ भन त मलाई यहाँ? होइन, कञ्चनपुरको दोधारा भन्ने ठाउँ चाहिँ यो ठाउँको सिमाना हो। तिमीहरूले धेरै इन्फर्मेसन पाउँदैछौ। यो इन्फर्मेसन मलाई यति कन्फिडेन्ट छ कि चित्र बनाएर पढाएपछि र ध्यान दिएर सुनिसकेपछि चाहिँ के हुन्छ भने मैले पढाएको सबै कुरा याद हुँदै जान्छ। अहिले तिमीहरूलाई म सोध्छु, तिमीहरू आफै भनिदिन्छौ सबै। तिमीहरूले त्यो फिल गरेर आएको छैनौ, त्यसैले नबोलिकन यहाँ ध्यान दिएर सुन्ने। यतापट्टि छ हुम्ला, एकैछिनमा याद हुन्छ। हुम्लाको च्याङ्ला भन्ज्याङ भन्ने ठाउँ छ। हुम्लाको च्याङ्ला भन्ज्याङ भन्ने ठाउँ छ है, हुम्लाको च्याङ्ला भन्ज्याङ भन्ने ठाउँ छ। अब यो पूर्वमा जुन ओलाङचुङ गोला भन्ने ठाउँ छ, पूर्वमा हेर्दैछौँ हामी यहाँ ओलाङचुङ गोला भन्ने ठाउँ छ, यो कति डिग्री देशान्तरमा छ त? कति डिग्री लङ्गिट्युडमा छ भन्दाखेरि 88 डिग्री 12 मिनट लङ्गिट्युडमा छ। यो मैले तिमीहरूलाई यो पनि बुझाउँछु कसरी छ के हो भनेर, त्यो बुझाउँछु, आज भ्याएन भने भोलि बुझाउँला है। अनि त्यस्तै पश्चिमको जुन कञ्चनपुरको दोधारा छ, यो कञ्चनपुरको दोधारा भन्ने ठाउँ छ, यसको देशान्तर कति हो त? 80 डिग्री 4 मिनट हो। यो एउटा जुन धर्का तानेको हुन्छ यो डिग्री हो, यो 4 मिनट यो देशान्तरमा छ, पूर्वी देशान्तर है, पूर्वी देशान्तर। अहिले म लेखाउँछु तिमीहरूलाई, पूर्वी देशान्तरमा छ। यो जुन ठाउँ छ के भन्छ हुम्लाको च्याङ्ला भन्ज्याङ, त्यो चाहिँ के भन्छ उत्तरी अक्षांशमा पर्छ, 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा छ। एकचोटि यो नम्बरहरूमा ध्यान दिएर हेर ल, तिमीहरूलाई याद हुन्छ सबैले। मैले केही बढी भनेको छैन। ओलाङचुङगोला 88 12 पूर्वी देशान्तर, ओलाङचुङगोला 88 12 पूर्वी देशान्तरमा छ। कञ्चनपुरको दोधारा पश्चिममा, पूर्वपछि पश्चिम भन्छौँ नि हामी, त्यसैले यतापट्टि लेखा, पश्चिममा 80 4 पूर्वी देशान्तर नै हो। यो पनि पूर्वी हो, यो पनि पूर्वी नै हो। अब उत्तरी उत्तरी छ दुईटा। अब हामीले आयौँ उत्तरमा 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा के छ? हुम्लाको च्याङ्ला भन्ज्याङ भन्ने ठाउँ छ, त्यो ठाउँ तिमीहरूले याद गर्यो। अनि अर्को चाहिँ 26 डिग्री 22 मिनटमा, 26 डिग्री 22 मिनट उत्तरी अक्षांशमा चाहिँ के छ त? झापाको कचनकवल गाउँपालिकाको लोदावरी भन्ने ठाउँमा छ। यो हाम्रो यो ठ्याक्कै के हो भन्दा भौगोलिक अवस्थिति हो। विश्व मानचित्रमा पृथ्वीमा यसरी हामीले चार भागमा पृथ्वीलाई बाँडिदियौँ भने यसमा हेर्दाखेरि नेपाल कहाँनिर छ त? नेपाल यहाँनिर छ, उत्तर पूर्वी गोलार्धमा पर्छ नेपाल। अब तिमीहरूलाई यो प्रश्न आउँछ, इक्जाममा सोध्छ, नेपालको धरातलीय, नेपालको भौगोलिक अवस्थितिको बारेमा लेख्नुहोस्, नेपालको बारेमा लेख्नुहोस् भनेर भनिदिन सक्छ। त्यसरी तिमीहरूलाई लङ क्वेसनमा नेपालको धरातलीय के भन्छ भौगोलिक अवस्थितिको बारेमा लेख्नुहोस् भन्नु भने तिमीहरूले यी सबै कुराहरूलाई ल्याङ्ग्वेजमा कन्भर्ट गरेर लेख्नुपर्ने हुन्छ।
अब सामान्य जानकारीतर्फ जाउँ। सामान्य जानकारी भन्ने कस्तो भने नेपालमा कतिवटा प्रदेश छन्? 7वटा प्रदेश छन्। अब यहाँदेखि भन्दै जाऊ त, यो प्रदेश नम्बर 1 को नाम भन ल। कोशी। प्रदेश नम्बर 2 मधेस प्रदेश, कोशी नम्बर 3 प्रदेश नम्बर 3 बागमती प्रदेश, कोशी के भन्छ प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 बिर्स्यो हो। यसरी तिमीहरूले भनेका कुराहरूमा पनि अहिले के छ, गल्ती भइरहेको छ। तिमीहरूले आफ्नो प्रदेशको नाम समेत याद गर्न सकेनौ भने यो चाहिँ it is a national insult, बुझेनौ? त्यो गर्नु भएन। ती कुराहरू हामी सबै पढ्नेछौँ। मलाई एउटा कुरा चाहिँ भन त, तिमीहरू कुन प्रदेशमा बस्छौ? कोशी प्रदेशमा कतिवटा जिल्ला छन्? कतिवटा? 14वटा जिल्लाको नाम थाहा छ? कोशी प्रदेशको टोटल एरिया कति छ? 27,905 kilometre square. यसरी याद हुनु पर्यो। सानो सानो कुरा आफ्नो प्रदेशको बारेमा, आफ्नो जिल्लाको बारेमा चाहिँ तिमीहरूले याद राख्नु पर्यो। अब यति भन्दै अब आज चाहिँ तिमीहरूले अब लेख्नुपर्ने कुराहरू, आज तिमीहरूले अब यत्रो पढिसकेपछि टिप्नु पर्यो, टिपेन भने त बिर्सिन्छ। लेख्नुपर्ने कुराहरू यहाँ लेखाउँछु, त्यो सबै टिप है त। ल लेख, नेपालको क्षेत्रफल बाट सुरु गरौँ। नेपालको भूगोल लेखेँ मैले सुरुमा है, यो च्याप्टर हो, हामी पढ्दैछौँ, डिटेलमा पढ्छौँ। यसमा हामीले लेख्यौँ नेपालको क्षेत्रफल। अब त्यो 516 किलोमिटर जुन छ त्यो चाहिँ आधिकारिक क्षेत्रफल होइन है, त्यो चाहिँ विथ लिम्पियाधुरा एन्ड लिपुलेख सहितको क्षेत्रफल हो, जुन अहिले नेपालमा नक्सामा मात्रै इन्क्लुडेड भएको छ, वास्तवमा इन्क्लुडेड भएको छैन। कति छ त? 1,47,181 वर्ग किलोमिटर। यो प्रश्न पटक पटक सोधेको छ, नेपालको कुल क्षेत्रफल कति छ अथवा नेपालको लिम्पियाधुरा सहितको क्षेत्रफल कति छ, नेपालको क्षेत्रफल वर्ग माइलमा कति छ भनेर सोधिदिन्छ। 56,827 वर्ग माइल भनेर भन्नु पर्यो। यो जुन तिमीहरूले यहाँ लेख्यौ नि 1,47,181, यो भनेकै यही हो ठ्याक्कै। यति कुरा बुझ्नु पर्यो। अब लिपुलेख र लिम्पियाधुरा सहितको नेपालको क्षेत्रफल लेख। लिपुलेख र लिम्पियाधुरा सहितको नेपालको क्षेत्रफल कति भनेको थिएँ मैले अघि, याद छ कि छैन? 1,47,000 नै हो, तर यहाँ अलिकति डिफरेन्ट के छ, 518 किलोमिटर वर्ग किलोमिटर, वर्ग किलोमिटर। यो एउटा कुरा थाहा पायो। अब तिमीहरूलाई त्यो दिशाको बारेमा त सायद भन्नु पर्दैन होला, कुन दिशामा कुन देश छ भन्ने कुरा त तिमीहरूलाई लगभग थाहा भइसक्यो। अब भारतसँग नेपालको इन्टरनेसनल बोर्डर कति छ त्यो लेख। भारतसँगको अन्तर्राष्ट्रिय सिमाना, राष्ट्रिय सिमाना कति छ भन त, कसलाई कसलाई याद छ? भारतसँग यसरी हामीले नापेको छौँ नि, यसरी टोटल कति किलोमिटर थियो? 1690 किलोमिटर थियो। Very good. चीनसँगको नेपालको अन्तर्राष्ट्रिय सिमाना, यो याद गर्न कति सजिलो छ, 1 2 3 अनि 3 दुना 6, 1236, 1236 किलोमिटर। यहाँ फेरि किलोमिटर स्क्वायर लेख्छौँ नि, फेरि त किलोमिटर स्क्वायर होइन, किलोमिटर मात्रै हो है। अनि त्यस्तै चारवटा बिन्दु, चारवटा सिमाना, जसलाई नेपालका चार बिन्दुहरू, नेपालका चार बिन्दु अथवा सिमानाहरू, नेपालका चार बिन्दु अथवा सिमानाहरू लेख्छौ। अब तिमीहरूले फर्स्टमा लेख्छौ पूर्वमा, कुन ठाउँ थियो पूर्वमा मलाई भन त, कसलाई याद छ? नेपालको पूर्व नक्साको टपमा कुन ठाउँ हामीले देखाएको छौँ पूर्वमा? होइन, नेपालको कुन ठाउँ?
होइन, कञ्चनपुर कहाँ छ? पश्चिममा छ। पूर्वमा हामी बसिरहेको छौँ। हाम्रो टुप्पोमा कुन जिल्ला छ? हामी यहाँबाट सिधै हिँड्दै गयौँ भने कुन जिल्ला पुग्छौँ? ताप्लेजुङ। ताप्लेजुङको कुन ठाउँ भन त? ताप्लेजुङको कुन ठाउँ? खोइ बिर्सिहाल्यो, यस्तो अप्ठ्यारो नाम। ओलाङचुङ गोला, ओलाङचुङ गोला अथवा के? ओलाङचुङ गोला अथवा के? लेलेप भन्ने ठाउँ। कति डिग्री देशान्तरमा छ? 88 डिग्री 12 मिनट। कुन देशान्तर? पूर्वी देशान्तरमा छ। अब सोच त, नेपालको भौगोलिक अवस्थितिको बारेमा लेख्नुहोस् भनिरहेछ, अनि तिमीहरूले चाहिँ नेपालमा जङ्गल छ, माटो छ, खै के छ यताउति लेख्नुभन्दा चाहिँ यसरी तथ्यगत रूपमा लेख्दै गयो भने के हुन्छ त चेक गर्ने मान्छेलाई, ओहो यो मान्छेले चाहिँ विषयवस्तुको बारेमा ज्ञान राखेको रहेछ भन्ने कुरा हुन्छ नि त। अब पश्चिममा भन त मलाई कुन ठाउँ छ? अहिले भन्यौ तिमीहरूले एकछिन अगाडि। पश्चिममा कुन ठाउँ छ? कञ्चनपुर छ, छ कि छैन? कञ्चनपुरको के? दोधारा भन्ने ठाउँ छ। तिमीहरू पनि दोधारामा पऱ्यो, के हो के हो भनेर। 80 डिग्री 4 मिनट हो। यो दुइटै हामी पूर्वी देशान्तर लेख्यौँ पहिला। अब पूर्वी देशान्तर सकियो, अब उत्तरी अक्षांशमा आउँछौँ हामी। उत्तरमा जान्छौँ, उत्तरमा, उत्तर साइडमा, उत्तर साइडमा नक्साको टपमा यस्तो बन्छ नि, टपमा यतापट्टि हिमालकोतिर कुन ठाउँ? हिमालबाट के? हुम्ला। हुम्लाको कुन ठाउँ? च्याङ्ला हो। उत्तरमा हुम्लाको च्याङ्ला भन्ज्याङ। भन्ज्याङ भनेको पहाडहरूको यो हुन्छ नि, समतल ठाउँ हुन्छ नि, पहाडहरू सकिएपछि समतल ठाउँहरू आउँछ नि, जहाँ मान्छेहरू बसेका हुन्छन्, यो बस्ने खालको ठाउँ च्याङ्ला भन्ज्याङ। यो चाहिँ कति डिग्री देशान्त अक्षांशमा छ भन त? 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा छ, उत्तरी अक्षांशमा छ, छ कि छैन? दक्षिणमा भन त मलाई कुन ठाउँ छ? कहाँ बसेका छौ तिमीहरू? दक्षिणमा बसेका छौ, पूर्वमा बसेका छौ त? छैनौ। कुन ठाउँमा छौँ हामी? नेपालको दक्षिण भेगमा छौँ। दक्षिण ठाउँको कुन गाउँपालिका अरे? कचन कवल। के अरे? कञ्चन कवल होइन, कचन कवल। कचन कवल गाउँपालिका केचना भन्छ नि, नेपालको सबैभन्दा होचो ठाउँ भनेर भनिन्छ। अहिले मुसहरिया कि खै के भन्ने मध्य प्रदेशको ठाउँलाई भन्न थालेको छ खै। कचन कवल गाउँपालिकाको कुन ठाउँ? कुन ठाउँ? लोदावरी भन्ने ठाउँ। यसमा ब्राकेटमा मैले झापा अगाडि लेख्न बिर्सेछु, झापा पनि लेखिदिने। अब मलाई भन, लोदावरी लोदर लाग्छ कि के भन्न खोजेको थियो? अब यसमा कति डिग्रीमा छ त? यहाँ 30 डिग्री 26 मिनट लेख्यो, यहाँ 26 डिग्री कति मिनट भन त? 22 मिनट उत्तरी अक्षांशमा छ यो ठाउँ। अनि यही चाहिँ तिमीहरूको नेपालको अवस्थिति हो क्या। विश्व मानचित्रमा नेपाल पूर्वी देशान्तरमा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 30 डिग्री 27 के भन्छ 88 डिग्री 12 मिनट पूर्वी देशान्तरदेखि 80 डिग्री 4 मिनट पूर्वी देशान्तरसम्म र 30 डिग्री 27 मिनट उत्तरी अक्षांशदेखि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशसम्म फैलिएको एउटा सुन्दर शान्त अविभाज्य होइन, कहिले कसैले शासन सञ्चालन नगरेको तेस्रो ध्रुवको देश पनि भन्छ नेपाललाई। के पो भनिन्छ? तेस्रो ध्रुव कसलाई भनिन्छ? तेस्रो ध्रुवको देश भनिन्छ। मैले सबै तिमीहरूलाई डेफिनेसन लेखाउनको लागि लेखाउँदैछु। तेस्रो ध्रुवको देश, तेस्रो ध्रुव भनेको सगरमाथा हो है। तेस्रो ध्रुवको देश भनिन्छ नेपाललाई। नेपाललाई अझै के पनि भनिन्छ? मेटाउ माथिको। नेपाललाई अझै के पनि भनिन्छ? तिमीहरूलाई के के भनेर नेपाललाई चिनाउँछौ त विश्वमा? एउटा त सगरमाथाको तेस्रो ध्रुवको देश भयो, अर्को के भन्छौ भन त? गौतम बुद्धको देश भन्छौ कि भन्दैनौ? हो। अब परिचयमा त चाहिन्छ गौतम बुद्धको देश, गौतम बुद्धको देश है। अर्को के भन्छ तिमीहरू नेपाललाई? नेपाललाई के भन्छ? धार्मिक स्थलहरूको देशको रूपमा पनि चिनिन्छ हैन। नेपाललाई चिनिन्छ गौतम बुद्धको देश, धार्मिक स्थलहरूको के भन्छ एउटा देशको रूपमा पनि चिनिन्छ। नेपालको काठमाडौँ उपत्यकामा विभिन्न किसिमका के भन्छ मन्दिर मूर्तिहरू पाइन्छन्, ती कुराहरू हामीलाई थाहा छ। हामीहरू त्यहाँ गयौँ भने प्रत्येक 1 किलोमिटर आधी किलोमिटरमा चाहिँ के हुन्छ भन्दा मन्दिर र मूर्तिहरू पाइन्छन्। नेपालमा चाहिँ के छ त? नेपालको अर्को पनि एउटा विशेषता छ। अब नेपालमा हिमालहरू छन्, थाहा छ कि छैन हिमालहरू? अब नेपालमा विश्वका अग्ला हिमालहरू मध्ये 8वटा हिमालहरू चाहिँ जुन अग्ला 8000 मिटर भन्दा अग्ला हिमालहरू नेपालमै छन्। 14वटा जम्मा हिमाल छन् 8000 भन्दा माथिका, त्यसमध्येको 8वटा हिमाल चाहिँ नेपालमै छ। अब त्यो नेपालमा भएको हिमालको उचाइको बारेमा पनि तिमीहरूले थाहा पाउनुपर्छ, अझै डिटेलमा लेख्नु पर्यो भने त्यो विषयमा पनि जानकारी हुनुपर्छ। कुन कुन हिमाल चाहिँ छन् त, सबै हिमालको बारेमा थाहा पाउनु परेन, तर मिनिमम चाहिँ त्यो 8वटा हिमालको बारेमा तिमीहरूले जानकारी पाउनुपर्छ। यो मेटाउँ सक्यो? ल लेख त छिटो। अब मैले हिमालहरूको बारेमा थाहा पाउँछौँ, प्रदेशको बारेमा संक्षिप्त जानकारी लेख्छौँ हामी भोलिको कक्षामा। आजको समय लगभग सकिसकेको छ। भोलिको कक्षामा हामी संक्षिप्त जानकारी लेख्छौँ अनि पर्सि गएर चाहिँ यी इन्फर्मेसनहरूलाई युज गरेर कुनै पनि क्वेसनको 2 नम्बरमा आयो भने कसरी एन्सर लेख्ने, 5 नम्बरमा आयो भने कसरी एन्सर लेख्ने, 10 नम्बरमा, 7 नम्बरमा, 8 नम्बरमा लङ क्वेसन आयो भने कसरी उत्तर लेख्ने भन्ने विषयमा हामी यो बिन्दुहरू प्रयोग गरेर भाषा मिलान गर्न सिक्छौँ, भाषा बनाएर ती के भन्छ हामीले पढाउन सिक्छौँ। यति कुरा तिमीहरूलाई आजलाई यति नै है त। त्यसो भए अब होमवर्क एउटा तिमीहरूले यो प्रश्नको उत्तर लेखेर आउनु। नेपालको आफ्नो तरिकाले हो, मैले इन्फर्मेसन दिएको छु, सिकाउँछु पनि। भौगोलिक स्थितिको, भौगोलिक अवस्थितिको बारेमा लेख्नुहोस् है। यसमा तिमीहरूले 10 मार्क्स पाउँछौ। ल गएर ल्याऊ। अनि मैले अस्ति एउटा प्रोजेक्ट पनि दिएको थिएँ, त्यो पनि गएर ल्याएनौ, बुझेनौ?